हाम्रो ग्याङहरू।
FR팀 축하드립니다. 박수 좀 보내주시고요. 이제 상금과 함께 상품도 전달해드리겠습니다.
कति पायो हाम्रोले? 1 लाख पायो। ल ल ल ल ल। हेल्दी फार्ममा पनि भित्री हो गिफ्ट के हो यो?
496번 경품은
हेलो साथीहरू नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज फेरि म बाहिर निस्किँदैछु। बाहिर कता भन्दाखेरि आज नेपालीहरूको पनि उपस्थिति रहेको कल्चरल प्रोग्राम छ अरे, त्यही भएर हामी जान लाग्दैछौँ। बहिनीहरू पनि रेडी हुँदैछ, हामी केटाहरू पनि निस्किँदैछौँ। म चाहिँ निस्किसकेँ, अब अरूहरू पनि आउँदैछ। आज 8-9 जना भइन्छ भन्छ, तर कतिजना भइन्छ थाहा भएन होइन। अब भिडियो हेर्दै जानु होला, कतिजना भइन्छ, को को भइन्छ भिडियोमा देख्नु नै हुनेछ। हामी गाडी पर्खिरहेको अवस्था, खै गाडी कतिखेर आउने हो। 4जना 5जना भइयो केटाहरू भनेपछि केटीहरू कति, 4जना होइन? केटाहरू 4जना, ए केटीहरू 4जना, 4जना, हामी 5जना, 9जना भइयो के अरे। खै गाडी कतिखेर आउने हो कुरिरहेछौँ। फाइनल्ली गाडी आइसक्यो। अब जुङफेङसम्म हामी यो गाडीमा जान्छौँ। यो त कुन खालको हो? क्यास छ भने यता हाल्ने हो, कार्ड चाहिँ यता हाल्ने हो। औ लास्ट बिचमै बसेँ म त। ल कता कता हो हाम्रो साथीभाइहरू। फाइनली हाम्रो बहिनीहरू भेटियो यहाँनिर। आमामामा, ओ फाइनली भेटिसक्यो हाम्रो पार्टिसिपेन्ट गर्ने
बसको टिकट लिएर दाइहरू आइसक्नु भयो, भाइ पनि आइसक्यो हाम्रो।
पार्टिसिपेन्टहरू। खै त तिम्रो चाहिँ
के चाहिँ डान्स गर्ने ड्रेस होइन, डान्स गर्ने ड्रेस त उहाँ गएर लाउने हो, अहिले चाहिँ यो लाएर जाने।
यही हो? अँ खतरा खतरा, लु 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 खतरा। ल सबैजना भेट भयो है।
भाइहरू के
देखाउने त्यो गीत चाहिँ कुन हो? लु त अलिकति थोरै। ओहो हो खतरा, यति नै अहिलेको लागि होइन, बाँकी भरे।
सस्पेन्स राख्नुपर्छ कि दाइ अहिले।
अँ
पोहोर त दामी गएको थिएन, अहिले सबैले फर्स्ट भइदिरहेको क्या। अनि त्यो त सबै दाइ
आफू पो फर्स्ट हुने गरी नाच्नु पऱ्यो त आज।
फर्स्ट हुने भनेको नेपालीकै चारजना छ अरे आज, नेपालीको चारजना छ अरे गाइज होइन।
केही छैन, सबैलाई जित्नुपर्छ।
कम्पिटिसन चाहिँ कडा छ, हामी चाहिँ जाँदैछौँ।
हाम्रो ग्रुपले जित्छ आज जसरी नै।
दाइको भ्लगमा चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्न छोड्नु नहोला।
हो त, त्यति चाहिँ गरिदिनुहोस् त लु, सब्सक्राइब चाहिँ गरिदिनुहोस् त, अरू नभए पनि।
चम्चम छुट्यो, त्यही त सब्सक्राइब चाहिँ बढाइदिनु पऱ्यो गाइज।
हामी यता यहाँ खाजा खानुको लागि जाँदैछौँ।
जाँदैछौँ हामी चाहिँ, भोक लाग्यो, 10:30 को गाडी छ।
ओहो
भ्लगमा बिजी हुनुहुन्छ
बाटोको दृश्य अलिअलि देखाउँदैछु म साथीहरूलाई।
हामी बहिनी रमेश दाई भनेको को भन्थ्यो होइन, देखि रमेश दाई,
रमेश दाई भनेको यो हो बहिनी, यही हो त,
हामी रमेश भनेको को भन्छ।
यही हो है रमेश दाई भनेको यही हो।
हेलो हेलो, हामी कस्तो देखेको छौँ गाइस? यो होइन, पर पर।
कमेन्ट गर्नु होला, हाम्रो हेर्नु भने दर्शकहरूले के भन्नुहुन्छ कमेन्टमा भन्नु होला।
त्यही त गाइस, प्लिज कमेन्ट अन below.
यता हाम्रो भाइ त्यसो गरिदिनुहोस् त। अब दुईजना उता पर आउँदैछ, अरू दुईजना कता गयो खै?
गएँ।
अर्डर गर्दैछ हाम्रो शारदा बहिनीले खानेकुरा। राम्री राम्री बहिनीहरू आज
यतै।
बहिनीले सर्भ गर्दैछ।
बहिनीले चाहिँ त्यसको काम गर्दैछ।
हाम्रो किम्पापसँग खाने झोल
मान्छे खान्छ होला त, कोपी पानी बनाउनु त्यस्तो नेपाली त्यस्तो हुन्छ नि।
10 करोड हुन्छ हेरेर होइन, सेकेन्ड प्राइज पऱ्यो भने
आइपुग्यो आइपुग्यो, किम्पाप आइसक्यो हाम्रो।
म त काटेकै छैन।
किम्पाप खाएर अब बाटो लाग्नुपर्ने हुन्छ।
1 10 1 लाख, 10 लाख, 6 करोड,
झोल किम्पाप
कति 6 करोड?
नेपाली 6 करोड भनेको त्यसलाई अनि
यस्तो हुन्छ।
60 लाख हो, 60 लाख।
सेकेन्डलाई।
सक्यो मोमो सक्यो। हाम्रो ग्याङहरू।
हेर न, अनि बोल्दैन के बहिनीहरूसँग नि के होइन दाइ।
अहिले हामी जुङफेङ बस पार्कमा छौँ। अब उम्सेङ जानु लागेको सबैजना। गाडी उता आए जस्तो छ, यही होला गाडी सायद हाम्रो उम्सङ। ल यही हो, ट्याक्क आयो उम्सङ मुगु।
लाइन थाहा छैन।
गयो त यो लाइन बिनाको रहेछ मान्छे, लाइन बिनाको रहेछ यो मान्छे। स्टोनै स्टोनको कलाकृति मूर्तिहरू कति धेरै बाटोमा जाँदैछौँ हामी। उम्सङ भन्ने ठाउँ चाहिँ आइपुगिए जस्तो छ हामी। उम्सङ मुखी तालमा आइपुग्यो, बाटोमा ताल पनि देखियो। मुगुक बस पार्क आइपुगिए जस्तो छ हामी। झाडियो मुगुक बस पार्क आइपुग्यो। फेरि यहाँ आएर पनि फेरि ट्याक्सी चढेर जानुपर्ने रहेछ, टाढै रहेछ।
यही नजिक रहेछ।
प्रवेश गर्न लाग्यो हामी आज। हामी फाइनल्ली आइपुगिसक्यो कल्चरल के अरे डान्स देखाउने ठाउँमा।
फाइनली आइपुग्यो होइन दाइ?
यो चाहिँ मुगुकमा रहेछ प्रोग्राम।
के के छ आज यो, के के हुन्छ आज यहाँ?
यहाँनिर चाहिँ सायद 16वटा कन्ट्रीको मान्छेहरू चाहिँ आउँछ होला होइन।
यो जादुहरू देखाउँछ
अनि उनीहरूले चाहिँ आफ्नो कन्ट्रीको चाहिँ यो के अरे फुडहरू के उनीहरूको कन्ट्रीको
स्वरहरू।
चिनाउने काम गर्छ।
विशेष फुडहरू चाहिँ त्यसरी राखेको हुन्छ, स्टल राखेको हुन्छ। अनि प्रत्येक कन्ट्रीबाट चाहिँ अब पर्फर्मेन्स पनि दिइरहेको हुन्छ क्या। अब हाम्रो कन्ट्रीबाट पनि 4जनाले डान्स पर्फर्मेन्स दिँदै हुनुहुन्छ। एउटा
चार ग्रुप,
साथीहरू हामी
नै चार ए ने अरे फेरि हजुर हजुर 4वटा ग्रुप छ भन्ने सुनेको छु।
चार ग्रुप होइन?
अब खै हेरौँ।
हेरौँ हेरौँ।
कताबाट जाने होला होइन एक्सचेन्ज गर्नेपट्टि
यो चाहिँ मुगुकमा हो है गाइज,
निकै निकै यो मुगुकमा रहेछ।
यो चाहिँ मुगुकमा हुँदै गरेको फेस्टिभल हो।
यस्तो लागिरहेको
बहिनी चाहिँ आज यहाँ कल्चर पुरै तल यहाँ छ, कल्चर ड्रेसमा छ।
बहिनी त पुरा निदाएर गाडीमा एकछिन चढ्छ नि जाउँछु दाइ, 5 मिनट बस्छ नि बस्छ हो।
ए ए ए ए ए ए ए ए ए
हतार भएर होइन त, हतार हतार उठाइदिएको भरे उमसङ आएको रहेछ।
निकै राम्रो दृश्य देखिँदैछ यहाँनिर। के के स्टलहरू हो, के के को अहिले हामी घुम्दैछौँ यहाँ। पानी खाने धारा पनि एकदम युनिक खालको रहेछ, रोटरी इन्टरनेसनलले बनाइदिएको। यता पछाडि पछाडिबाट आयौँ हामी।
होइन सुरु भएको छैन हौ,
दर्शकहरू बस्ने चेयरहरू त्यहाँ राखिरहेको छ होइन।
अत्याइदिएर यार। नाति ढिलो पठायो त अनि किन्नु न होइन।
ओहो, निकै ठुलै
त्यो लाइन राखेको छ कि सबिन
स्टल चाहिँ उता साइडमा रहेछ कि।
ठुलै पार्क रहेछ यो त। के रहेछ र टोलीहरू नेपाली स्टल कता छ भनेर खोजी गर्दै हामी जाँदैछौँ। आज फर्स्ट हुनुपर्छ हाम्रो पार्टिसिपेन्टहरू यता छ।
अब कतिखेर पालो आउँछ। झिलिमिली छ यतातिर। आज फेस्टिभलमा आइएको छ, उम्सङ फेस्टिभल, उम्सङ मुगुक। ज्ञानबहादुर हो। लु लु लु, हाम्रो नेपालीको के हो यस्तो? कता लाइन लगाइसक्यो त, किन हो, के को लागि हो? खै हाम्रो नेपालको त यता छ त। ओ ढाका टोपी लाएर ल आमामा लु के हो? नेपालीको टोपी राखिरहेको छ, मादल राखेको छ। ओहो कति राम्रो कोरियनको बच्चा ड्रेस लगाइदिएको, झन्डा पनि बोकिदिएको। कति राम्रो हाँस्यो रहेछ, टोपी रहेको रहेछ, टोपी मादल सारङ्गी डम्फु मादल टोपी सारङ्गी। प्रोग्राम देखाउने ठाउँ यस्तो प्रकारको रहेको छ र दर्शकहरू बस्ने ठाउँ निकै ठुलो पार्क रहेछ। वरिपरि सबै स्टलै स्टल छ। अहिले भरे हामी घुम्नेछौँ, हेर्नेछौँ। यो सबै देशको रहेछ, अब हेर्नुपर्छ यतातिर। ए नेपाली रेशम फेरि आउँदैछ यहाँ। फिलिपिनको खै के बच्चाहरूको ड्र गर्दैछ। यता चाहिँ मङ्गोल रहेछ, यो मङ्गोलको खै के हो यस्तो, यो बच्चाहरूको खेलाउने जस्तो छ। यता चाहिँ काम्बोडिया रहेछ, काम्बोडियाको ल के हो बाजा, कति लामो सारङ्गी हो लु के हो। ओ लु दाक्पा त यहाँ छ त, दाक्पा अरे के बाङ्ग्रा के भन्छ हामी, यहाँ छ त बाङ्ग्रा भनिन्छ के अरे नेपालमा उता पहाडतिर। ओ कम्बोडियामा पनि खुब युज गर्दछ। हेकु थाइल्यान्ड, थाइल्यान्डको रहेछ है।
밀크티, 밀크티. 맛이 밀크티네. 쿠키까지. 이야. 맛있어, 맛있어.
भियतनामको के के रहेछ, के राखेको छ यहाँ।
맞아요.
भियतनामको टोपी,
이거 아니면 이거 맛볼 수 있어요. 어떤 거 드실래요?
टेकु टोपी रहेछ यो, टोपी विशेष टोपी भियतनामको। चाइनाको या छुङगुक चाइनाको के रहेछ भन्दा यहाँ पनि टोपी राखेको छ, कोतलीहरू राखेको छ। ए ट्र्याक्टरलाई यस्तो रङ्गीचङ्गी बनाएछ, पुरानो ट्र्याक्टरलाई के बनाएको यो के अरे बेलुनै बेलुन गरेर। ओ भियतनामको टोपी लगाइरहेछ। ओहो ल कति रमाइलो नि। के के हो यो त भिहार, बच्चाहरू भिहारमा हेर्दैछ, खै के कसले के के हेर्दैछ, सबै भिहारमा हेर्दैछ, के के हेर्दैछ। के समय छ शीतल बनाउनुको लागि पाइपबाट यसरी पानी दिइरहेको छ, तर पनि गर्मी गर्मी नै छ है। घर प्रयास गरेको छ है। के के राखेको छ, कृषिको चिजहरू राखेको रहेछ त यहाँ त। कपासी, ओहो कपासको राखेको छ, गोदावरी फुल यसरी बनाउँछ यहाँनिर, दुई बोट राखेको हुन्छ। ओ यो तरिकाको रहेछ। फुलदेखि लिएर भटमासदेखि लिएर, भटमास कति धेरै फलेको छ हेर्नु यहाँ, कति धेरै फल्छ। भेन्डी, केरा, धान पनि छ रहेछ त्यहाँ, खम्बा, जुनेलु, खुर्सानीको गेटै बनाएको रहेछ त। यस्तो यहाँ फली पनि रहेछ त, के मजाले बनाएको गेट। यो रियल हो फेरि। यहाँनिर ड्रोन कति ठुलो, तर यो चाहिँ औषधि छर्ने ड्रोन हो। औषधि छर्ने धानमा के केमा। ट्र्याक्टर कति ठुलो ट्र्याक्टर, कति राम्रो, कति राम्रो यो प्लान्ट हो। कति राम्रो हो भाइ, कति राम्रो के यो सजाएको त्यो खुर्सानीको गेट, यो फुलहरू, अर्किड कि के भन्छ यसको नाम हो थाहा भएन। क्याक्टसहरू, आमामामा कति राम्रो क्याक्टसहरू। आफ्नो आफ्नो वेशभूषा लगाएर हिँडिरहेको छन्। के हो यहाँ देखिराख्नु भएको रहेछ, महल रहेछ, महल मौरीको रियल मौरी देखाइरहेको छ। साम त इन्सामको जराहरू धेरै महँगो जडीबुटी रहेछ। इन्सामको जडीबुटी, इन्साम चाहिँ एक वर्षमा चाहिँ यत्रो हुने रहेछ, 2 वर्षमा यत्रो, 3 वर्षमा यत्रो, 4 वर्षमा यत्रो, 5 वर्षमा यत्रो, 6 वर्षमा चाहिँ बल्ल यत्रो। इन्साम 6 वर्षमा यत्रो हुँदो रहेछ। 6 वर्षसम्म यस्तो पर्खेर बस्न पर्ने रहेछ। इन्सामको रक्सीहरू हुनसक्छ, यो रक्सी होला सायद। यसरी खाने गर्छन् यिनीहरू। कति महँगो होला यो त, फाइदा गर्छ भन्ने सुनेको छु। यस्तो यस्तो छ। इन्सामले चाहिँ सेहतको लागि काम गर्छ। यो चाहिँ कोदो जस्तो पनि छ, के हो यो? खुर्सानी च्याउ कसरी उमारिन्छ यहाँ देखाएको रहेछ है। सुरुमा यस्तो हुन्छ, त्यसपछि यस्तो, त्यसपछि यत्तिको, त्यसपछि यो, यसपछि यो, यसपछि यो च्याउ, च्याउ यसरी यत्रो हुन्छ। यसरी फुल फलेको गमलामा कत्रो कत्रो दाना फलेको त लु। गमलामा फुलहरू खुर्सानीहरू बट्टामा कति राम्रो सजाएर राखेको रहेछ। यो सामानहरू
좀 할인 안 되나요? 1,000원만 까줘. 네. 1,000원만
सामान गोबरहरू कस्तो छ। नेपाली त हो, नेपाली पारा त छँदैछ।
खाना खानु लागेको जाँदैछौँ। उता आउँदैछ हाम्रो टोलीहरू। यता एकजना अगुवाले लानु हुँदैछ हामीलाई कतातिर खाना खाने हो। हामीसँग कुपन छ यहाँ, सिक्कन 8000 लेखेको छ। यो कुपन लागि हामी ए हुन्छ हस् ल। लागि हामी यता पनि, यता तिनजना, यता तिनजना, उता बहिनीहरू चारजना। गुन्द्रुक र मासु चिकन।
आलु
भात बनिरहनु लाग्नु भएको छ।
사자성어.
किन भन्दाखेरि यहाँ चाहिँ
사자성어 네 글자입니다. 사자성어는 무엇일까요?
यसरी
셋, 둘, 하나.
फुलहरू चाहिँ गमलामा आफै रोपेर लानु पाइने रहेछ,
정답판 풀어주세요.
भरेर लानु पाइने।
정답은 궁금하신
복장 불량으로 경고 하나를 받도록 하겠습니다.
यहाँ चाहिँ कुस्ती प्रतियोगिता हुँदै रहेछ। कसले जित्छ हेरौँ त अब एकछिन, हेरौँ अब कसले जित्छ फेरि।
네, 경기 시작하겠습니다. 배지기! 네, 안다리 잡았고요. 들었습니다. 안다리, 안다리. 네, 홍사빠 선수가 1대1로 균형을 맞추게 되었습니다. 홍사빠의 이성현, 홍사빠의 박영규, 다음 경기 청사빠의 박성우, 홍사빠의 이동구 선수의 경기를 마지막으로 4강 진출전은 마무리하고 다음 90kg 이상으로 넘어가도록 하겠습니다.
खेल धमाधम भइरहेको छ। कुस्ती खेल।
네, 지금 삿바를 잡고 계신 두 분은 경상남도에서 오신 선수인데요. 둘 다 청년부에서 굉장히 유명한 선수입니다. 경기 시작하겠습니다. 배지기! 배지기! 들었고요. 배지기에 이은 밀어치기로 먼저 강재석 선수가 한 판을 네, 두 번째 판 진행하도록 하겠습니다. 아, 결승전처럼 굉장히 멋진 기술을 보여주고 계신데요. 두 번째 판 기대됩니다. 경기 시작하겠습니다. 밭다리! 밭다리의 대치기로 박영규 선수가 1대1의 균형을 맞추게 되었습니다.
우리 친구들 차렷 배꼽에 손 인사 감사합니다. 일단 모자부터 벗어 더워. 네, 참가번호 3번 러시아 민속춤 칼린카를 선보였습니다. KTV 두 분, 네, 멋진 인사까지 고맙습니다. 자, 다음은 참가번호 4번 만나보겠습니다. 네팔의 전통.
क्रममा अब आएको छ नेपालको कल्चरल डान्स तामाङ सेलो।
수고해 주십니다. 네, 축하드리고요. 자, 다음
पुरस्कार वितरण हुँदैछ 50,000।
앞에 보시고요. 하나, 둘, 셋. 선물 전달해 주시고 기념 촬영 함께 하시죠. 자, 그리고 네, 우수상 받으신 분도 앞으로 나오셔서 기념 촬영 함께 하겠습니다. 하나, 둘, 셋. 자, 축하드리겠고요. 추가가 됩니다. 네, 못 받은 가족분들, 네, 선생님 선물 좀 하나씩 전달 좀 부탁드릴게요. 못 받은 가족들, 골든벨에 참여하셨던 분들만 나오시는 거예요. 전체 기념 촬영도 한번 하겠습니다. 선물 하나씩 다 받아가세요. 대표자 한 분씩 나오셔서 선물 하나씩 다 받아갑니다. 네, 축하드립니다. 자리로 천천히 이동해 주시길 바라겠고요. 자, 다음 네팔팀 축하드립니다. 박수 좀 보내주시고요. 이제 상금과 함께 상품도 전달해드리겠습니다.
पायो हाम्रोले 1 लाख पायो। ल ल ल ल ल
자, 이제 오늘 외국인은 주민 글로벌 페스타의 영예 대상 호명하겠습니다. 1등! 이거 진짜 제가 개인적으로 드리는 여담이에요. 다른 행사 어떤 그런 센터는 선물이 없어갖고 난리인데 우리는 발자국씩만 물러나 주세요. 사진이 이쁘게 나와야 되니까 뒤로 5발자국씩 이동해 주시고, 그리고 선물 못 받으신 분들 우리 센터 직원분들 올라오셔서 하나씩 전달 좀 부탁드릴게요. 자, 센터 직원분들 빨리빨리 움직여 주시면 행사가 원활하게 진행될 것 같거든요. 선물 좀 하나씩 다 전달해 주세요. 장기자랑에 참여했는데 선물 아직 못 받은 팀이 있잖아요. 네, 선물 못 받으신 분들 앞으로 나오셔서 하나씩 받아가세요. 하나씩 받고 기념 촬영 찍도록 하겠습니다. 자, 메인 무대에서는 다음 행사 위해서 준비하도록 하겠습니다.
ल अब ल्यायो, ल्याएर आयो, प्राइज जितेर आयो होइन? कस्तो लाग्यो?
5번, 85번,
कङ्ग्रेचुलेसन दुवैजनालाई। एलडी फार्ममा पनि भित्री हो गिफ्ट के हो यो?
496번. 경품은
हस् त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।